गाइस, न्यू डे होइन, आज किचनबाट स्टार्ट गर्छु। अरू बेला तल जान्थेँ। सबभन्दा पहिला हाम्रो रबिनले चिया बनायो।
चिया बनाइरहेको छु।
त्यसपछि ओ अन्डा, टाइम छैन, 50 भइसक्यो, 10 मिनटमा क्लास छ।
कहिले जाने हो?
त्यसपछि पनिर, अन्डा होइन, अनि त्यसपछि पिनट बटर। अहिले मेरो नि खानुपर्छ यार। एन्ड then के भन्छ, यी एक कार्टुन।
एक कति कार्टुन भन्छ यसलाई?
कार्टुन भन्छ, सातवटा क्रेट हुन्छ एउटा कार्टुनमा।
केजीको हिसाबमा।
अब खाएर कसै भ्याउने हो 10 मिनटमा। जे होस्, के भन्छ, सर्ट लाउनु पर्दैन कि टी सर्ट लाउनु पर्छ। एक मिनट बच्छ कि।
त्यो पनि हो यार, हो यार, ओ सुस्तै छ बस्नु यार मैले।
एन्ड रुममा आइसकेँ होइन, टाइम कसै भ्याउने हो, अझै यो मिलाउनु छ, त्यसपछि खानु छ। एन्ड के भन्छ, अहिले इङ्ल्यान्ड र के अरे मेक्सिको म्याच चल्दैछ। 36-42, कति 6 मिनटमा तिनवटा गोल भएको थियो अघि हाफ टाइमभन्दा अगाडि नै। हाफ टाइम पछि झन् रमाइलो हुन्छ, तर क्लासमा हुन्छौँ, अब क्लासमा त हेर्न मिलेन। हाम्रो के भन्छ, कलेजको वाइफाईमा डिजियो एप बन्द गर्दा रहेछ क्या, डिजियो एपै चल्दैन त्यहाँ, भिपिएन युज गर्नुपर्ने रहेछ। गाइस, उता कुहिरोले केही देखाएको छैन। एन्ड बाई the way, आज टी सर्टसँग फर्स्ट होइन, सेकेन्ड डे हो। तिम्रो चाहिँ रबिनको फर्स्ट हो। रबिन आज कलेज किन आएको? ओइ रबिन, कलेज आज किन आएको रे? टी सर्ट लगाएर आउनलाई मात्र। अब रबिनको चाहिँ पिडिया हो। बाई the आज लास्ट पोस्टिङ हो, फिफ्थ सेमको लास्ट पोस्टिङ। हाम्रो एमबिबिएसको आधी हाफ सक्यो नि अब। 9वटा सेमेस्टर हुन्छ, फिफ्थ सेमको अब लास्ट हो भनेपछि एमबिबिएसको हाफ सकायौँ कि हामीले। अब डक्टर बन्न हल्का बाँकी छ, जस्ट 2.5 इयर्स होइन, 2.25। मेरो चाहिँ मेडिसिन हो, सर्जरी सक्यो, आज फर्स्ट डे अफ मेडिसिन हो। अब हाम्रो एरिया चाहिँ न्यू लोकेसन हुन्छ, आजदेखि न्यू लोकेसनमा वेट गरिन्छ, बसिन्छ। त्यो माथि हो, ऊ त्यो। अहिले ब्रस गर्न भ्याइएन, अन्डा खाएर गर्नुपर्छ। अनि ह्याप्पीडेन्ट किनेर आएको छु। टाइम ए अहिले क्लास छ, बिर्सिरहेको। ओए, म त पोस्टिङ हो भनेर क्लास गएँ यार दिमागबाट। क्लास पो हो त, हामी ढिलो छौँ त। गाइस, हामी धेरै ढिलो भएको छैनौँ, जस्ट 8:05 भइरहेछ, 5 मिनट।
8:10 भइसक्यो।
गाइस, हामी लेट छैनौँ, सर उताबाट आउँदै हुनुहुन्छ, हामी जान्छौँ। गाइस, क्लास सक्यो होइन? सक्यो। हाम्रो यसको छाता रातो, त्यो नि फोल्ड हुन्न, ठुलो छाता हो लामो। उयो फोल्ड गर त, मतलब बन्द गर त। यसै लिएर हिँड्नुपर्छ होइन। अनि यो छाताको एउटा खुबी, यो छाता बोकेपछि पानी पर्दैन। अनि इफ पानी परिरहेछ र यो छाता बोकेर बाहिर निस्क्यो भने पानी पर्न रोकिन्छ। त्यसैले हाम्रो एउटा सिस्टम छ, यो छाता बोकेको दिन अरू कसैले छाता बोक्दैन कि, किनकि पानी पर्दै पर्दैन। अब जति बादल कालो भयो नि आज पानी पर्दैन, हामी बाहिर हुन्जेल। यो छाता भित्र गएपछि पर्छ। पहिला पिडिया फर्स्टमा थियो, मेडिसिन लास्टमा। यहीँ बस्ने हो। अनि मिट हाम्रो नयाँ जिआर, हाम्रो नयाँ जिआर हो मन्दीप यता।
साँच्ची हो?
म ह्यान्डओभर गर्दैछु।
ओ जिआर बन्न पाएको छैन, ह्यान्डओभर गरेर हुन्छ यार।
हातै निस्केको छैन।
सबसे क्लास पुरुषोत्तम आउँछ।
यो बात पनि
गाइस, यहाँ जिआर, नयाँ जिआर को बन्ने भनेर कुरा हुँदैछ। हाम्रो अनिस थाकिसक्यो होइन?
एप्रोन धोएको यार हिजो।
अनिस अब आफ्नो लाइफ रोमान्टिसाइज गर्न खोजिरहेछ।
त्यो पर्फेक्ट।
कोही आउन्न यार, आधीजना मात्र छ, 25 जनामा।
म बोले आहा अहिले।
अँ।
म बोले आहा।
गाइस, केटाहरू हिस्ट्री लिन गइरहेछ, म चाहिँ म्याटको लागि यसो तयारी गर्नु पऱ्यो। एन्ड गाइज, यहाँ मेन कुरा चाहिँ हाम्रो मन्दीपको हिजो कन्फेसन आएको छ। ओइ मन्दीप, यता हेर न, इग्नोर हानिरहेछ। मन्दीपको कन्फेसन आएको छ। अब त्यो कन्फेसन रियल नै हो जस्तो लागिरहेछ यसो इन्भेस्टिगेट गर्दा होइन। अब त्यो कसले लेखायो, यसो कमेन्ट गरे नि भयो, नभए हाम्रो मन्दीप सिङ्गल छ, डाइरेक्ट मन्दीपलाई मेसेज गर्यो भयो।
मन्दीप सिङ्गल छ कि छैन?
होइन, छ छ छ, अहिले छ।
इन्स्टाग्राम ह्यान्डल उसको नि हाल्नु।
म यहाँ इन्स्टाग्राम हुन त थाहा होला त यार, कन्फेस गरेपछि मन्दीपको।
मात्र भनेर थर कसले भन्छ?
मन्दीप तिवारी। हाम्रो चेतना नि सिङ्गल नै छ।
यसो मन्दीपको लागि
टेकन टेकन। सिङ्गल भने केटाहरू मात्र हुन्छ यार, केटीहरू हुन्न। होइन अनिस? अनिस त अझै सर्चमै छ, यी छाता लिएर बसेको छ। आफ्नो मान्छे आएपछि कहिले छाता बोकाउन भनेर अहिलेसम्म।
मेरो त घरमा बच्चा बच्ची पनि छन्, I'm married.
ओए, कति हो प्यारिटी?
G3 P3।
ए यो बाई।
हाइट बच्चाहरूको हाइट।
ल गाइज, मैले के भन्छ म्याटको सीको क्वेसन गराइरहेको छु यो हप्ता। एउटा दुइटा फ्रीमा त्यहाँ राखिदिउँला अर्को च्यानलमा, यहाँ डिस्क्रिप्सनमा हुन्छ, you can go and watch.
पनि होइन, गरिएन गरिएन, तर होइन होइन, चार पाँचचोटि आहा।
Guys, history completed होइन, हिस्ट्री लियो। अब भिडियो त म बनाउँदिनँ भित्र, प्राइभेसी म्याटर्स। गाइज, उता हिस्ट्री अब लेख्दैछन्, हामी यहाँ रेस्ट हानौँ होइन।
यो थ्री हो तर
बाई the way, एप्रोनमा first time लाउँदैछौँ, टी सर्टमा एप्रोन खोइ त टी सर्ट।
टी सर्ट जाडो छ नि त आज, ड्रेसिङ सेन्स।
अनि टी सर्ट भएपछि त टी सर्ट हो। बाई the way, कन्फेसनको सिरियसली है भनौँ, यहाँ मन्दिपलाई कन्ट्रोल भइरहेको छैन। एन्ड बाई the way, मन्दिपले bike किनिसक्यो अब।
चापिन देखाम।
चाबी चाबी देखाऊ। यहाँ चढ्न सबजना लाइनमा बसेको छ।
होइन।
अनि हामी के भन्छ फर्स्ट स्टार्ट भएको त्यहाँ पिडियामा, यहाँ माथिसम्म आइसक्यो,
अहिलेसम्म पढेको छैन केही पनि।
पढाएको केही छैन।
के हो नि उइली भनेको?
भाइ हाम्रो एमबिबिएसको आधी सक्यो है त, 4.5 इयर्समा 2.25 सक्यो।
के के भाइ भ्लग्स एकचोटि देखाउनु पऱ्यो।
9 सेमेस्टरमा 5 सेमेस्टर सक्न लाग्यो, अब अझै बाँकी छ, आउन चाहिँ केही आउँदैन।
उए यार, टेन्सन नदेऊ न यार, 5 सेमेस्टर सकिसक्यो भनेर।
ओइ, 5 सेमेस्टर सकिसक्यो।
कसरी पास हुने यार तिमी?
गाइज, अब क्लास होला नहोला पोस्टिङको थाहा भएन। अब हामी प्रोडक्टिभ काम गर्छौँ।
प्रोडक्टिभ
क्यान्टिनमा रिचार्ज गरियो, किनकि अब क्यान्टिनको लागि रिचार्ज गरियो यहाँबाट।
रिसार्च गर्ने ठाउँ देखाइदियो नि पछि भाइहरूलाई सजिलो हुन्छ।
अँ, देखाइदिएँ के भन्छ। अनि डिन अफिस यही है बाई the way.
मुनि
यसो सीमा नाम निस्केपछि एडमिसन गर्न आउने बेला यही बिल्डिङ जानुपर्छ। फर्स्ट हामी छिर्ने भनेकै यहाँ हो। एडमिसनको लागि पैसा तिरेर टक्क एडमिसन लिन्छ, प्राउड मोमेन्ट। अनि फोटो खिचिन्छ यहीँ तल फोटो खिच्ने ठाउँ छ त्यो।
ओइ तिमीले खिचे हौ, देखाइदेऊ ल त्यहाँ, मैले खिचिनँ यार।
अँ हो, खिचेको छु, यहाँ राखिदिन्छु। अब चाहिँ हामी क्यान्टिन जान्छौँ, बस्छौँ। क्यान्टिन यही तल हो कि, माथि सबजना बसिरहेछन्, हामी तल जाउँ, हल्का प्रोडक्टिभ काम गरौँ, बसौँ। मलाई तिर्खा लागिसक्यो, डिहाइड्रेसन भइरहेको छ, पानी बोतल ल्याउनुपर्छ भोलि त।
ए जिआर त्यहीँ बस। ए
सब भागिरहेछन् यार। This is canteen
होइन होइन, को कसले
guys. यही हाम्रो स्क्रिन टच, टक्क टच गऱ्यो, समोसा ऊ एड भइसक्यो 25 रुपियाँ। त योहरू खाने होइन।
के खाने त 35
ओके, अब यसो कफी हान्नु पऱ्यो, ब्ल्याक कफी खाऊँ न। अमिसले पनि खाला कि सोधौँ। Guys, black coffee just 20 rupees.
के अरे बिहान बिहान मिल्क कफी
आज सुत्न भएँ होइन, त्यसैले कफी खाएर ग्राइन्ड हान्नुपर्छ दिनभरि।
बिहान कफी
आज होल डे क्लासै क्लास छ।
कफी खाऊँ भनेर भन्नु पर्दैन।
गाइज, अघि जुन भनेको थिएँ नि एडमिसन गराउने ठाउँ, भित्रबाट माथिबाट भित्र आएर यही ठाउँ आइन्छ।
यही ठाउँ यो झ्यालो
फर्स्ट ठाउँ नै यहाँ आउने हो, यो झ्यालमा एडमिसन गराउने हो। अनि त्यहाँभित्र गएर फोटो खिच्ने ठाउँ छ।
यो चाहिँ इक्जाम दिनको लागि त्यो हुन्छ नि, रिटटरिङ गर्नको लागि नि यहाँ आउँछ। त्यही हो, भाग्य भए आइन्छ यहाँ।
त सेकेन्ड इयर पास भइसक्यो, अब थर्ड इयर हो।
होइन अरू कलेज हो
ओ यो ठाउँ होइन, सेकेन्ड टाइम जाँदैछु। आफ्नै कलेजमा नयाँ नयाँ ठाउँ थाहा पाउँछु यार जहिले मैले।
यो ठाउँमा कहिले बस्यो हौ?
छैन यार, यो भित्रै छिटेको छैन म।
गुड छ यो ठाउँ। म त भन्छु बस्नु आज एक दिन
बस्दिउँ, 5 मिनट बस्दिउँ।
एकछिन बस्दिनँ। कति बजीदेखि? 12 बजीदेखि।
यहाँ बसेको थिएनौँ हामी, त्यसैले 5 मिनट भयो नि यहाँ बसेर जाउँ।
सानीघाटले आज नि सर्किट हान्यो है, कङ्ग्रेचुलेसन। ल बधाई छ।
आफ्नो छैन, आइपिओ परेको छैन यार, 4 वर्ष भइसक्यो। 4 वर्षमा
सोपनबाट होइन
त्यो बाबालाई परेको, मलाई पर्दै पर्दैन यार।
सोपन हाइएस्ट प्राइज त।
3 वर्ष भइसक्यो आइपिओ नपरेको। मम्मी बाबालाई अलिअलि पर्छ, त्यतिले हल्का तानिरहेको छ जे होस्।
बाबाले पठाइदिनु न तिमीलाई।
होइन, बाबाको त बाबामै हो, मम्मीको मम्मीकै ब्याङ्कमा हो,
ए भनेपछि अस्ति सोपन पैसा तिमीले पाएनौ?
पाएन।
मेरो क्लासको पैसा आयो होला हजुरको ब्याङ्कमा भन्ने हो नि त अनि।
यहाँबाट यस्तो रहेछ है भ्यू चाहिँ। गाइज, बाई the way हाम्रो भएन है, पोस्टिङ भएन, यो जिआरको काम छैन। जिआरमै झगडा भइरहेछ को बन्ने भनेर, पोस्टिङै भएन। फर्स्ट डे नो पोस्टिङ, आएको खेर गयो। 12देखि 1 नै ब्रेक छ, 9देखि 1सम्म यत्तिकै।
होइन हुन सक्छ आयो नि
यो कहिले हामी चिकन बर्ड फ्लू छ भनेर नखाँदा नखाँदा डेली खाने, यो फिफ्थ डे हो मेरो लगातार खाइरहेको। अस्ति ब्लगको दिनदेखि खाएको खाइछौँ, त्यो दिन चाहिँ मटन पहिल्यैदेखि प्लान थियो, भोलिपल्ट पनिर खाइयो, पर्सिपल्ट त मासु नखाएको धेरै भयो, खाम भन्ने मान्छे यहीँ छ।
आज राति चाहिँ भेजिस खाइन्छ अरे है खाइन्छ किन
आज राति हल्का मासु खाइन्छ रे, हेरौँ अब बेलुकासम्म के मुड चल्छ हाम्रो।
ओए पोख्यो यार। गाइस, मैले भनेको थिएँ नि पानी पर्दैन कि यो छाता ल्याएपछि। अघि आसमान कस्तो कालो थियो पुरै बिहान, अहिले पुरै घाम लागेको छ, एकदम कडा होला। किन? यो छाताले गर्दा एकदम हिट छ।
हिटबाट याद आयो, टेन थर्मोडाइनामिक्सको पढाउँदैन केटा।
ए अँ, by the way quad के भन्छ, यो भिडियो आउँदासम्म कति सिट भइसकेको हुन्छ, तर देयर्स the quad है त।
stay tune.
हाम्रो सी एसपिरेन्ट्सहरू फिजिक्स, केमिस्ट्री, जोलोजी, बोटनी सबैको एट जस्ट 1000, 1000मा सबै विथ के भन्छ टपिक के अरे टपिक इन्टिग्रेसन।
नेपाली आज तिमीले अहिले भर्खरै फर्म बनाएको किन?
त्यसमा मात्र क्वाड होइन कि क्वाडभित्र टपिक इन्टिग्रेसन मजाले टपिक डिटेलमा पढाइन्छ। सो कसैको सिलेबस भएको छैन, छिटो छिटो भ्याउनु छ।
उयो कति राम्रो देखियो यार है,
अँ यार पुरै देखाएको छ।
हरियो राम्रो देखियो।
उयोमा नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ है, वाट्सएप नम्बरमा। You can message me just 1000 by the way. Guys, हुन त लास्ट ब्लगमा आइसक्यो, त्यो ब्लग मैले एडिट गर्न भ्याएको छैन। एसी आइसकेको छ, एसी नहुँदासम्म चाहिँ एसी चाहियो भनेको थिएँ। एसी आएपछि टाउको दुखिरहेछ यार, एसी हुँदा। तिम्रो दुखेको छ कि छैन?
हो, चिसो नै लास्टै चिसो छ।
चिसो नि हुने रहेछ अनि टाउको नि धेरै बेर भएपछि हल्का दुखिने रहेछ। गाह्रो यार, भयो नि नहुने, नभए नि नहुने। अब गाइस म यसो लाइब्रेरीतिर हिँड्नु पऱ्यो, त्यहाँ वाइफाई समातेन कि आधी घन्टा भयो नि म यसो यताउति प्रिपेयर हान्छु आजको लागि। आज दिनभरि क्लास छ यार। यस्तो
के छ?
के छ?
कस्तो देखियो टी सर्टमा?
तिमी भएन यार, एउटा कुरा भन्नु थियो।
के भएन?
यो विराट कोहलीको फ्यान भएर मेसीको फ्यान छ कि? धोनी र मेसीको जोडी हुन्छ अनि विराट कोहली र रोनाल्डोको हुन्छ कि?
मेसीको
तिम्रो अल्टर भयो
हुँदैन त्यो जोडी भन्ने हुँदैन है, मेस्सी is the goat.
अनि एमएस धोनी is the goat.
होइन, क्रिकेटमा विराट कोहली।
यो हल्का अल्टर हो यार, हो कि होइन? गाइस जे होस् 3 देखि 4को क्लास क्यान्सल भयो, नभए बौलाइन्थ्यो।
ए सायद के 10 10को क्लास हुन्छ नि पकाउने।
3 बजीसम्म क्लास भयो। अब यसो चिया नखाइकन बस्न सक्दिनँ, अब सुत्न नै भ्याइनँ होला, धेरै काम छ जिन्दगीमा होइन गोरे?
हो।
यहाँ गोरेलाई बनेपा जानु छ, हामीसँग त्यो टाइम नै छैन कि, यहीँ बनेपा छ, त्यहाँ जाने टाइम छैन। Busy life. Guys class cancel भएको कामै छैन।
त्यो त एउटा कुनामा इन्टिग्रेट गरेर पढाउँछ।
क्लास क्यान्सल भएपछि यस्तो टाइम बच्ला, केही प्रोडक्टिभ गरौँ भन्ने छैन। टाइम बच्यो बनेपा गइरहेछौँ, के गर्न भन्दा मटन किन्न। अरू नि काम छ एक दुईवटा, तर म चाहिँ मटन किन्न गइरहेको छु, नभए जान्न थिएँ। अब म सुनाउँछु हामी हाम्रो लास्ट 5 दिनको के खाएको थियौँ। लास्ट ब्लग बुधबार गरेको थिएँ, त्यो दिन मटन खायौँ होइन, भोलिपल्ट पनिर, त्यो पछि नन स्टप मासु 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 मासु, आज फेरि मासु,
पर्क पर्क सब पकाउने पकाउने मान्छे भएपछि रमाइलो हुन्छ।
जहिले मासु यार। हप्तामा 7 दिनमा 6 दिन मासु हुन्छ हुन्छ, एक दिन मटन हुन्छ हुन्छ, अरू दिन चिकन। अब माछा खानु पर्ला।
बर्ड फ्लू बर्डलाई लाग्छ, हामी म्यामल्स भनेर भन न। बर्ड फ्लू माछालाई लाग्दैन। बर्ड फ्लू माछालाई लाग्दैन अरे।
होइन, बर्ड फ्लू नाम हो नि त, त्यो बर्डलाई लाग्छ कि हामी म्यामल्स हो, लाग्दैन, डराउनु पर्दैन। अहिले मलाई केस लाग्दैन यार, कसैलाई लागेर होइन, यस्तो हो, धेरै पकाएपछि लाग्दैन। Microbiology. And guys we are Banepa. हाम्रो गोरेको एउटा अझै सिम निकाल्ने रे एनसेलको, दुईवटा गर्लफ्रेन्ड छ नि त, एउटासँग एनटिसीमा एउटासँग एनसेलमा।
यसो निकालौँ न। त सुन्छ नि
ओए दुईवटा सिम किन हो थाहा छ? दुईवटा गर्लफ्रेन्ड छ नि त, एउटा एनसेल एउटा एनटिसी।
तेरि गरे यार, यहाँ नचलाउनु एउटा नि नभए
गोरे यति गोरे भएको बेला ए चाहियो तिमीलाई नि?
त्यस्तो गर्लफ्रेन्ड बनाउनु हुँदैन।
हुँदैन यार, यहाँ एमबिबिएस पढ्नु छ यार।
अब्सेसन देख्यो, अब्सेसन हेरेपछि अब्सेस भयो भने
ए अब्सेसन हेऱ्यो कि हेरिएन? अब डिजिटल आइसक्यो, you can go and watch. Seema comment हान्दै बसेको छ यार। मैले भनेको थिएँ नि रातो छाता नभएको बेला पानी पर्छ, अघि हामीले बोक्न गाह्रो हुन्छ भनेर दिएर पठायौँ, एन्ड here it is, पानी पर्यो।
घाम लागिरहेको थियो आउँदा आउँदा।
अहिले त्यो छाता भयो यो पानी रोक्थ्यो कि परिन्न। भविष्यमा हाम्रो त्यो राइट भयो, थ्योरी राइट छ अहिलेसम्म फलो भएको छ कि यत्रो महिना भइसक्यो। गाइस बल्ल तल आयो, पानी फेरि सुकेको छ। अब तोरीको तेलमा पकाऊँ भनेर दुईजना उता गएको छ तोरीको तेल खोज्न, हामी दुईजना यता गइरहेछौँ तोरीको तेल खोज्न।
एकजना फेरि यही बाटो आएको, यही बाटो जानु।
अँ रुम होइन, अब हामी त्यो ल्यापटप त खोल्यो, भाँडा माझेको छैन, मासु नि पकाउनु छ, क्लास ए कति धेरै काम भयो जिन्दगीमा। गाइस म रुँदैछु होइन,
नरौ यार।
यो प्याज काटेर हाम्रो मटन।
तर तेल कम हालेर मैले
ओए, हेर्दै खाम खाम भइसक्यो यार।
तेल कम हालेर मैले हेर्दा
के पकाइसक्यो?
ओए, अलिकति राख न। के भन्छ, मटनको भाउ बढिसक्यो यार, 1500।
How many times you should weigh to find out the weight of a tempered one?
यो चिकन फेरि मटन होइन, मटन हो, खानै पर्छ कि। अनि यहाँ काटेर रेडी पारिसक्यो। यति धेरै टमाटर छ, प्याज त ठिकै हो। अब मासु हुँदैछ। मेरो क्लासको नि टाइम भइसक्यो, अब अमिसले क्यारी हान्छ। एन्ड गाइज here I am, टक्क रिङ लाइट त्यो अब यस्तो पढाइन्छ अनि त्यसपछि यस्तो खाइन्छ। And end of class. आज मैले 40 मिनटमै सकिन्छ जस्तो लाग्थ्यो त्यो सब क्वेसन, एक घन्टामा नि 10वटा क्वेसन मात्र सकेछ। केही छैन, अब भोलि गरिन्छ, भोलि हल्का स्पिड बढ्छ। आज फर्स्ट डे थियो क्वेसन प्र्याक्टिसको, भोलि होला कि। अब मटन खान जाऊँ, ढिलो भइसक्यो, भोक लागिसक्यो मलाई। Here the
ओए, यो कार्टुनले अलि अप्ठ्यारो पारो।
tasty tasty mutton. त्यो हेर्दै कस्तो टेस्टी देखाएको छैन
क्या रानी?
टेस्टी देखेर मारेर।
हाम्रो अमिसले पकाएको।
ओए एलसी, सुन त।
यसो बाँडियो होइन, आज मैले बाँड्या हो, कतिको अनइक्वल छ।
ल,
अब हाम्रो ऱ्यान्डम त्यो भइरहेछ, ऱ्यान्डमाइजेसन।
यो वान अनिसको ल्याउ ल्याउ।
ओए अनिसले त्यो पायो।
ल, यो थ्री होइन?
ऱ्यान्डमाइजेसन कन्ट्रोल ट्रायल।
अब त्यो बाँडेर फेयर हुनुभन्दा भाग्यमा छोडिदिने होइन रबिन?
हो।
अनि भाग्य कसको फुटेछ?
भागे भागे तपाईँको फुटा।
हाम्रो गोरे भयो।
अब स्पेनको फुट्छ होला आज।
ए बाई the way भन्नै बिर्सेँ त, आज क्लासमा सबभन्दा स्टार्टमा के भन्यो एउटा भाइले, दाइ त्यो पोर्चुगलवाला दाइको आज हालत के हुन्छ भनेर।
भाइ ठिक हुन्छ, भोलि रमाउँछ भन्ने होइन।
अब हेरौँ, मलाई त 50-50 लागिरहेको छ है। अस्तिसम्म मैले जे जे भनिरहेको त्यही त्यही भयो। दुई हान्छ भनेको थियो, दुई हान्यो। अर्कोमा पोर्चुगलले जित्छ भनेको थियो, त्यही भयो। अब यसमा त पोर्चुगल फ्यानले हार्छ जस्तो भन्छ, अनि म के भन्नु?
मैले कहिले भने?
बिहान कसले के भन्यो? गाइस इन्ड अफ हाम्रो किचन खाना सक्यो, खाएपछि छैन जहिले पुसिन्छ बिहान बेलुकै। अब सुत्छु जस्तो छ, त्यो सुत्न मन लाग्छ, सुत्न हुन्थ्यो तर मैले रेकर्डेड क्लासपछि अपलोड भइ नै हाल्छ भनेको छु नि त। सो रेकर्डेड अपलोड गरेर त्यसपछि चाहिँ सुतिन्छ। भिडियो आउन के भन्छ मतलब सकिन्छ। अब जुलोजी बुक नि ल्यायो, अब क्वाड स्वाडको लागि प्रिपेयर गर्नुपर्छ, सबलाई गरिदिनुपर्छ। सो के भन्छ, म्याट वा क्वाड कसैले लिनुहुन्छ भने म्याट 400, क्वाडको 1000 फर अल सब्जेक्ट्स होइन। अनि I think one of the best हुन्छ होला है, मलाई त्यति विश्वास छ कि किन कसैलाई लिनु छ भने कन्ट्याक्ट मी होइन यो नम्बरमा। Bye bye.